हेलो एभ्रिवान, सबैजनालाई मैले स्वागत गरेँ आज हाम्रो केमिस्ट्री गफमा। म आज एकदमै इम्पोर्टेन्ट टपिक लिएर उपस्थित भइसकेको छु, अल्डिहाइड एन्ड किटोन। यसमा चाहिँ अब हामीले यसको सुरुमा चाहिँ फर्स्टली अब यसको इन्ट्रोडक्सन नर्मल एकदम तरिकाले जानेछौँ। इन्ट्रोडक्सन हो एउटा फर्स्ट यो भयो, अर्को भनेको क्लासिफिकेसन, एउटा अर्को क्लासिफिकेसन हो। अब अर्को भनेको त्यस्तै गरेर हामीले अर्को एउटा इन्ट्रोडक्सन भयो, अर्को क्लासिफिकेसन भयो, अर्को भनेको प्रिपरेसन हो, प्रिपरेसन, अर्को फिजिकल, यसको आइसोमेरिजमहरू पनि हेरिहाल्छौँ ल, आइसोमेरिजम हो, preparation, chemical properties plus physical property पनि ल। ल यति नै हेर्ने आज हामीले इम्पोर्टेन्ट यति नै हेर्छौँ ल। ल अलिकति थोरै बुझिहालौँ इम्पोर्टेन्ट कुरा। जस्तै यो अल्डिहाइड एन्ड किटोन सुरु गर्नुभन्दा अगाडि हामीले कार्बोनाइल कम्पाउन्ड बुझौँ ल। कार्बोनाइल कम्पाउन्ड अथवा ग्रुप, जस्तै मानौँ यस्तो छ ल, यो वाला छ भने अब यसलाई चाहिँ के भन्ने भन्दाखेरि यो पनि अर्ग्यानिक कम्पाउन्ड हो, containing carbon oxygen double bond are called carbonyl compound, ठिक छ। जस्तै the organic compound contain carbon oxygen double bond are called carbonyl compound. सुरुमा यो अल्डिहाइड एन्ड किटोन बुझ्नुभन्दा अगाडि चाहिँ हामीले कार्बोनाइल कम्पाउन्ड भनेको बुझिहाल्यौँ। अब त्यस पछाडि हामी अलिकति हाँगा जोडेर भनिहाल्छौँ ल। पहिला यो अल्डिहाइड र किटोन छुट्याउँ ल। जस्तै मानौँ अघि यो के भनेको छु मैले, अघि यसलाई मैले कार्बोनाइल ग्रुप भनेको छु, यसलाई पनि कार्बोनाइल ग्रुप भनेको छु, ठिक छ। यदि आर, अब यसमा चाहिँ अल्डिहाइडमा चाहिँ एउटा मात्रै हाइड्रोजन यसरी यो एउटा साइडमा अल्काइल ग्रुप र अर्को साइडमा हाइड्रोजन मात्रै आयो भने यसलाई के भन्ने, यो अर्ग्यानिक कम्पाउन्डलाई के भन्ने, अल्डिहाइड भन्ने। अब यसलाई चाहिँ हामीले यसरी पनि लेखेको छ RCHO, this is the general molecular formula. अब फेरि किटोनमा यहाँ आर आयो, यहाँ are dash आउन सक्छ, भनेको सिमिलर पनि आउन सक्छ है। भनेको यदि दुवै साइडतिर अल्काइल ग्रुप यदि प्रेजेन्ट भएको छ भने यसलाई सिम्पल हामी के भन्ने, यसलाई किटोन भन्ने। के भन्ने अरे, यसलाई किटोन भन्ने। त्यस्तो गाह्रो त छँदै छैन है। ल जस्तै यहाँ हेरौँ है, यहाँ के छ भन्दाखेरि यो कार्बोनाइल ग्रुप हो, एउटा हाइड्रोजन मात्रै जोडिएको छ हो। अब यसैलाई नै के भन्ने, अल्डिहाइड भन्ने। अब यसलाई मैले ल्याङ्ग्वेजमा लेख्दाखेरि the organic compound in which carbonyl group is bonded to only one hydrogen is called aldehyde. यसैलाई के भन्ने, अल्डिहाइड भन्ने। अब फेरि किटोनमा हेरौँ है। अघि किटोनमा हामीलाई के थाहा छ भन्दाखेरि R C double bond O, अब यसमा are dash छ हो। अब बोन्डेड, अब यो के भन्ने, the organic compound in which carbonyl group is bonded to another alkyl group is called ketone. सक्यो। यसमा केही छ समस्या? समस्या भयो भने कमेन्ट गरिहाल्ने है। ल ठिक छ। अब यसलाई classification of aldehyde and ketone, यसलाई पनि सिम्पल दुईटै भागमा डिभाइड गरिएको छ क्लासिफिकेसनमा। एउटा भनेको aliphatic aldehyde and ketone. अब जस्तै यो के छ, आर छ, यो छ, यो भनेको के हो, आर अल्काइल ग्रुप यसरी जोडियो भने ओपनवाला जो जोडिन्छ, अब यसैलाई के भन्ने त, एलिफेटिक भन्ने, ठिक छ। अब किटोनमा अहिले सेम इक्जाम्पल दिउँ। अब यसरी are dash यसरी जोडियो भने अब यसलाई के भन्ने त, यसलाई के भन्ने, अब यसलाई नर्मल्ली भन्ने, यसलाई किटोन भन्ने, ठिक छ। अब इक्जाम्पल हामी दिन सकिन्छ, CH3 C double bond यहाँ एच, यति दिने हो। अब यसमा फेरि दिउँ CH3, ल CH2 नै दिउँ, यहाँ सी डबल बोन्ड, यहाँ CH3। अब हालिदिने भने यो के भयो, एलिफेटिक भयो।
के भयो अरे? यो एलिफेटिक भयो, ठिक छ। अब रिङवाला पनि हेरिहालौँ ल। ल, एरोमेटिक अल्डिहाइड एन्ड किटोन बुझौँ ल। जस्तै अब सुरुमा अल्डिहाइडको बुझौँ। यदि एउटा पार्टमा कुनै पनि एउटा रिङ स्ट्रक्चरवाला आयो, ल ठिक छ, एउटा बेन्जिन आयो। अब यसमा के छ? डबल बोन्डेड छ, एउटा हाइड्रोजन मात्रै, एउटा मात्रै हाइड्रोजन आयो भने यसलाई भन्छौँ हामी एरोमेटिक अल्डिहाइड। अब फेरि यहाँ हेरौँ, अब एउटा बेन्जिन रिङ छ हो, यहाँ आयो अरे सी डबल बोन्ड ओ। अब यहाँनिर मानौँ CH3 पनि आउन सक्ला। यो CH3 आयो भने यो भन्नु पर्यो एरोमेटिक किटोन। गाह्रो छ। अब यसैलाई यस्तो पनि आउन सक्छ है। अब यहाँ हेरौँ, अब एउटा यस्तो टाइपको आयो अरे ल, अब यहाँ डबल बोन्ड दिने, यो कार्बोनाइल ग्रुप भइहाल्यो। अब अर्को डबल बेन्जिन पनि आउन सक्ला हो। अब यति बुझ्दै गर्दा यो पनि के हो त? किटोन हो। अहिले म नेमिङमा लिएर गइहाल्छु, अहिले आत्तिराख्नु पर्दैन, अहिले नाम थाहा भइहाल्छ सबैको। ल ल, अब यो चाहिँ now we are going to start the nomenclature of aldehyde and ketone. Firstly now we are going to discuss about the nomenclature of aldehyde. सुरुमा चाहिँ हामी कमन नेम डिस्कस गरौँ ल। पहिला अलिकति थोरै बुझौँ। कार्बोक्जाइलिक एसिड छ, अब यसलाई नै डिराइभ गरिदिने हो ल। अब यसैलाई डिराइभ गरेर चाहिँ अल्डिहाइड बनाउँछौँ, कसरी बनाउँछौँ भन्ने कुरा पनि आउँछ होला हो। अब यसको ओइक एसिड छ नि हो, यो ओइक एसिडलाई माइनस गराएर हामी प्लस अल्डिहाइड गर्ने हो भने यसले बनाउँछ कमन नेम, ठिक छ। जस्तै एउटा इक्जाम्पल दिउँ, फर्मिक एसिड, के अरे फर्मिक एसिड छ मानौँ, HCOOH छ, ठिक छ। अब यो एसिडमा भएको फर्मिक एसिडलाई चाहिँ हामीले यसको माइनस ओइक एसिड हटाइदिउँ, ओइक एसिड हटाएर प्लस अल्डिहाइड गर्ने है। अल्डिहाइड गर्ने हो भने अब यसले के बनायो त? यसले बनाउँछ फर्मल्डिहाइड, FORMALDEHYDE। यसले के बनाउने रहेछ? फर्मल्डिहाइड। यो भनेको के हो? फर्मिक एसिड हो। अब यसलाई हेर्ने हो भने यो त कमन नेममा के अरे त? यो भनेको फर्मिक एसिड हो। यो ओइक एसिडलाई चाहिँ हामीले यसमा ओइक एसिड हटाइदिएर फर्मिक एसिडको ठाउँमा अल्डिहाइड थपिदिने हो भने यो फर्मल्डिहाइड भयो है। अब त्यसरी नै अरू अरू इक्जाम्पलहरू हामी हेरिहालौँ ल। ल, यहाँ अरू दुईवटा इक्जाम्पल हेरिहाल्ने। जस्तै एसिडिक एसिड छ, यो एसिडिक एसिडलाई चाहिँ अहिलेको ओइक एसिड हटाइसके पछाडि हामीले कन्भर्ट गर्छौँ केमा? एसिड अल्डिहाइडमा। अब त्यस्तै गरेर प्रोपानोइक एसिड छ, it is also converted into the propane aldehyde. के भनिँदो रहेछ त? प्रोपोइन अल्डिहाइड भन्छ। सिम्पल, त्यही अहिलेको ओइक एसिड हटायौँ, अब यो चाहिँ common name of the aldehyde. ल, ढिलो नगरिकन यो आइपिसी पनि हेरौँ। जस्तै सफिक्सको रूपमा ई छ भने यसलाई रिप्लेस गर्ने यदि एएलले हो भने अल्डिहाइड बन्यो आइपिसी। फर इक्जाम्पल यहाँ हेरिहालौँ एउटा, यो वाला छ हाम्रो अहिलेको के छ, यसलाई के भन्ने भनेको थियो? अघिको फर्मल्डिहाइड भनेको थियो कि थिएन कमन नेममा हो। अब यसलाई यदि हेर्ने हो भने नम्बर अफ कार्बन कतिवटा छ? एउटा छ हो। METHA, यहाँ त सिङ्गल बोन्ड छ अरूमा, AN, यहाँको ईलाई हटाउने र प्लस एएल गर्ने, यसलाई के भयो? मिथानल। अब त्यस्तै गरेर अर्को इक्जाम्पल हामी हेरिहालौँ, CH3 C double bond यहाँ यच छ। अब यसलाई के भन्ने? अहिलेको के थियो हाम्रो? एसिड अल्डिहाइड थियो कि थिएन? अब यहाँनिर नम्बर अफ कार्बन कतिवटा छ? दुईवटा छ। अब यहाँ के भयो? इथेन, इथेन हो, एएल, इथेनल। कुरा बुझ्यो? अब त्यस्तै गरेर कहिलेकाहीँ CH3 CH2 C double bond यसरी पनि आउन सक्ला। अब यसलाई के भन्ने? प्रोप्यानल हो, प्रोप्यानोल एएल है। ओएल आयो भने फेरि अल्कोहल हुन्छ नि, फेरि नझुक्किने है। ल, अब कहिलेकाहीँ चाहिँ अलिकति थोरै कम्प्लेक्सवाला पनि कहिलेकाहीँ आउन सक्छ। जस्तै एउटा इक्जाम्पल दिइहालौँ कम्प्लेक्सवालामा। जस्तै CH3 आयो, CH आयो, यसमा यहाँ ब्रान्च आयो ल हो, एउटा CHO छ। लु, अब यसलाई नेमिङ गर्नु पर्यो भने कसरी गर्ने भन्ने पनि मनमा प्रश्न आउँदो। अब यो ग्रुप के हो? मिथाइल ग्रुप हो। अब मिथाइल ग्रुपले यो त के हो त? यो प्यारेन्ट चेन हो। पहिला हेर्ने है, यो पहिला 11मा पनि गरेको छ नेमिङ त। अब यसलाई गर्ने 1 2 2 मिथाइल, के अरे 2 मिथाइल। अब नम्बर अफ कार्बन तिनवटा छ, प्रोप्यानल यति गरिदिने हो भने आइयुपिएसी नेमिङ पनि सकियो। कसको? अल्डिहाइडको है। जस्तै लु कमन नेममा हेरौँ है, यदि उस्ता उस्तै टाइपको चाहिँ किटोनिक ग्रुपहरू आएको छ भने त्यसमा चाहिँ अल्काइल ग्रुप सेम सेम छ भने अब यसलाई चाहिँ जस्तै फर इक्जाम्पल एउटा दिउँ, CH3 छ, सी डबल बोन्ड छ, CH3 छ हो। अब यहाँ के आयो? सेम सेम खालको ग्रुप छ कि छैन दुइटै अल्काइल ग्रुप? यदि त्यस्तो हो भने यसलाई सिम्पल केही पनि नभने डाइमिथाइल किटोन। कुरा बुझ्यो? ल अब फेरि कहिलेकाहीँ यस्तो पनि आउन सकेको हुन्छ, CH2 पनि आउँछ, डबल बोन्ड भयो, CH3 आयो। अब यहाँनिर के भन्ने? अल्काइल अल्काइल हो। अब सुरुमा कुन ग्रुप आउँछ? ई आउँछ कि यम आउँछ? बस त्यति मात्रै हेर्ने। अब सुरुमा के आउँछ त? इथाइल आयो, इथाइल हो। अब इथाइल अब कहाँ आयो? नम्बर पोजिसन पनि त गर्नु पऱ्यो नि त फेरि। यहाँ हेरौँ है, यहाँ त अब सुरुमा प्रायोरिटी अर्डर पनि कसले पाउँछ भन्ने कुरा पनि आउँदो हो। अब यसलाई त्यसमा पनि नहेरौँ, इथाइल अल्काइल अल्काइलमै इथाइल मिथाइल पोजिसन पनि नदिउँ। लु किटोन सक्यो। यी यसरी नेमिङ गर्ने, सेम सेम छ भने यसरी गर्ने र डिफ्रेन्ट छ भने यसरी गर्ने है त। ल यहाँ हेरौँ, आइयुपिएसीमा चाहिँ जस्तै ईवाला छ भने त्यसलाई चाहिँ रिप्लेस गर्छ ओएनईले।